यतिखेर हाम्रो बीचमा विजय कर्ण हुनुहुन्छ, पूर्व राजदूत विजयकान्त कर्णजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज लोकतन्त्र दिवस, नेपाली जनताले जितेको दिन आज।
अब यो आजको दिन त अत्यन्त महत्त्वपूर्ण दिन हो। नेपाली जनताले निरङ्कुश राजतन्त्रमाथि विजय प्राप्त गरेको दिन हो। म आफै आजको दिन एक दिन अगाडि म जेलबाट रिहा भएको दिन हो यो। त्यसैले यो अत्यन्त खुसीको दिन हो र हामी नेपाली जनताले बहुत ठुलो शहादत दिएर ज्ञानेन्द्र शाहको निरङ्कुशताबाट मुक्ति पाएको दिन हो।
होइन, ज्ञानेन्द्र शाहको लोकतान्त्रिक मूल्य र मान्यता अनुसार नेताहरू अगाडि बढेनन्, लोकतन्त्र कमजोर भयो, लोकतन्त्रमाथि आक्रमण सुरु भएको छ नि त।
त्यसैले यो आज यस्तो ऋषिजी के छ भने कि लोकतान्त्रिक व्यवस्था अत्यन्त कठिन व्यवस्था हो। यो व्यवस्थामा यस्तो उतार चढावहरू हुनु अत्यन्त स्वाभाविक नै हो। हाम्रा नेताहरू, राजनीतिक दलहरूका गतिविधिहरू लोकतान्त्रिक मूल्य र मान्यता अनुकूल भएन भन्ने कुरो म स्वीकार्छु। तर यो सबैको उपचार के हो भने यही विधिबाट नै संस्थाहरू बिस्तारै निर्माण हुँदै जान्छ। हाम्रो अगाडि भारत जस्तो देश छ, अमेरिका जस्तो देश छ, जहाँ सैकडौँ वर्ष भयो लोकतन्त्र व्यवस्था आएको, गणतन्त्र आएको, तर त्यहाँ पनि समस्याहरू देखिन्छन्, त्यहाँ पनि समस्याहरू समय समयमा नदेखिया होइनन्। तर के हो भने हाम्रो यो निर्वाचन प्रणाली हुँदै जानुपर्छ। दलहरूलाई जनताले आफैले पाठ सिकाउँछन्, सुध्रेन भने नयाँ दलहरूको निर्माण हुन्छ, नयाँ नेताहरू जन्मिन्छन्। तर लोकतन्त्रको व्यवस्थाको अर्को कुनै उपाय हुन सक्दैन। त्यसैले आजको दिन त नेपाली जनताले हर्ष र उल्लासको साथ मनाउने दिन हो। आज हामीले निरङ्कुशतामाथि विजय प्राप्त गरेको दिन हो। आज हाम्रा धेरै नेताहरू र धेरै मानव अधिकार कर्मीहरू, नागरिक अभियन्ताहरू आजको दिन जेलबाट रिहा भएको पनि दिन हो। त्यसैले यसलाई अत्यन्त उत्साह र हामीमा भएका समस्याहरू जुन छन् ती समस्याहरूको समाधान पनि बिस्तारै लोकतान्त्रिक तरिकाहरूले नै हुँदै जाने हो। यो लोकतन्त्रको व्यवस्थामा आम जनताको सजगता बहुत महत्त्वपूर्ण छ। जनता सजग हुनुपर्छ, नागरिक संस्थाहरू बलियो हुँदै जान्छन् र नागरिक संस्थाहरू आम जनतालाई सचेत गराउने काम गरिराख्नुपर्छ। नेताहरू र राजनीतिक दलहरू सुध्रेनन् भने नयाँ दलहरूको निर्माण हुन्छ, नयाँ नेताहरू जन्मिन्छन्। तर अब यो लोकतन्त्रको व्यवस्थामा फेरि कुनै परिवारको, कुनै व्यक्तिको शासन त्यस्तो निरङ्कुश जसले 240 वर्षसम्म हामीमाथि, हाम्रा टाउकोमाथि शासन गरौँ, त्यो व्यवस्थाको फेरि पनि कोही पनि ठाउँमा देख्दिनँ नेपालमा।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, लोकतन्त्रको कुरा हामी गरिराखौँला। अब भारतमा छ नि यतिखेर जसरी पहलगाममा आतङ्ककारी हमला भयो, सर्वत्र निन्दा भएको छ
हजुर हजुर,
र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर अब नेपाल भारतले चालेको आतङ्कवादको विरुद्धको यात्रामा साथ छ भनेर भन्नुभयो। अब नेपाल भारत सम्बन्धमा नयाँ आयाम आएको हो।
यस्तो हो, यो अत्यन्त घृणित, अमानवीय, निरङ्कुश र यसलाई जति पनि शब्दमा यसको भर्त्सना गरे कमै हुन्छ। हामीले एउटा नेपालीको पनि ज्यान गुमाएका छौँ र अत्यन्तै अमानवीय तरिकाले जुन किसिमले पर्यटनमा सामान्य नागरिकहरूको हत्या गरियो, त्यो भारतको लागि मात्र होइन, यो आतङ्कवाद हामी सबैलाई प्रभावित गरेको छ। हामी आफै पनि लामो समय एउटा द्वन्द्वमा थियौँ र हामी आफैले पनि भोगेका छौँ। भारतीय जनता र भारतीय सरकारसँग हाम्रो अत्यन्तै हाम्रो सहानुभूति, हाम्रा शब्दहरू, हाम्रा विचारहरू छन्। र अहिलेको बेलामा जुन नेपालका प्रधानमन्त्रीले, नेपालका परराष्ट्र मन्त्रीले र नेपाल सरकार र नेपाली जनता भारतको जनतासँग उभिने र भारतको सरकारसँग उभिने प्रयत्न गरियो, अत्यन्त सराहनीय काम भएको छ यो। हिजो जुन प्रधानमन्त्री खड्ग प्रसाद ओलीले प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग कुरा गर्नुभयो, यो अत्यन्त सकारात्मक कुरो हो। र अहिलेको बेलामा भारतमा र भारतीय जनतामा परेको यो पीडामा हामी सँगै उभिएका छौँ भनेर सङ्केत जुन दियो, यसले अत्यन्त सकारात्मक प्रभाव नेपाल र भारतको सम्बन्धमा गरेको छ। यसलाई अत्यन्त निन्दा गर्नुपर्छ। यो एउटा आतङ्कको एउटा अर्को कडी के छ भने कि कुनै पनि मुलुकले अर्को मुलुकमा यस्तो आतङ्कवादी गतिविधिहरू गर्न र गर्न दिनु हुँदैन भन्ने कुराको पनि सङ्केत हो। यसले दक्षिण एसियामा अशान्ति र आपसी सम्बन्धमा ठुलो समस्या उत्पन्न गर्छ। तर हामी नेपालीहरू अहिले चाहिँ भारतीय जनता र भारतीय सरकार र ती सम्पूर्ण जुन आफ्नो ज्यान गुमाएका छन् तिनीहरूसँग उभिएका छौँ। ती सबैलाई म व्यक्तिगत रूपमा श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनमा मेरो अत्यन्त श्रद्धाञ्जली छ उहाँहरूलाई सबैलाई। हामीले अनुभूति छ हाम्रो। तर यो राम्रो काम भएको छ हिजो र जुन हाम्रो परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्री
होइन, तपाईँलाई थाहा छ जस्तो विजयकान्त कर्णजी, अब भारत यतिखेर आतङ्कवाद विरुद्ध लडिराखेको छ।
हजुर
अब भारतको प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ अब पाकिस्तानीहरूलाई भारतमा कुनै स्थान छैन र 48 घन्टाभित्र देश छाड्न उहाँले निर्देशन दिइसक्नुभयो।
उहाँले जुन सङ्केतहरू दिनुभएको छ, भारतले यस्तो कुराहरूलाई हामीले ती अपराधीहरू समातेर सजाय दिन्छौँ भन्नुभएको छ। यो अब यसलाई चाहिँ अरू मुलुकहरूले पनि यसमा विचार गर्नुपर्छ कि आफ्ना गतिविधिहरूले छिमेकी मुलुकहरूमा कुनै किसिमको यस्ता गतिविधि नहोस्। त्यसैले यो अहिलेको बेलामा हामी यो सङ्केत जुन छ त्यो अत्यन्त अप्ठ्यारो सङ्केत हो। तर पनि अब भारतले आज 50औं वर्षदेखि यो आतङ्कवाद भोगिरहेको छ र यो आतङ्कवादको समस्या समाधान गर्ने मुलुकहरूले ध्यान दिइरहेका छैनन्। तिनी आफै पनि यस्ता कुराहरू भोगिरहेछन्, तर पनि यो ध्यान दिएको छैनन्। त्यसैले म त अब भारतका सरकार र भारतको जनतालाई यसलाई वार्ताद्वारा शान्तिपूर्ण तरिकाले यो कुराहरूको समाधान खोजिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई त।
अब एकजना
तर पनि हामी भारत सरकार र भारतीय जनतासँग अहिले नेपाल र नेपाली जनता उभिएका छौँ।
होइन उभिनै पर्यो, किन भन्दाखेरि एकजना नेपाली युवाले ज्यान गुमाउनु परेको छ आतङ्ककारीको हमलाबाट। सुदीप नेउपाने आमा बहिनी र ज्वाइँ लिएर कश्मीर घुम्न गएका थिए।
हजुर हजुर,
कति पीडादायी कुरा छ हेर्नुहोस् त।
अत्यन्त घृणादायी कुरा छ, अत्यन्त यो अमानवीय र यसलाई जति पनि शब्दले हामीले भर्त्सना गरौँ कमै हुन्छ। अब यसलाई यस्ता कुराहरू दुनियाँमा कहीँ पनि होस्, यो राम्रो कुरो होइन। यो त हाम्रो छिमेकमा र हामी हाम्रै नेपाली पनि एउटा गुमाएको अवस्था छ हामीलाई। त्यसैले यसलाई स्वीकार गर्न सकिँदैन। यस्ता गतिविधिमा संलग्न देशहरू, त्यहाँका जनताहरूले यसबारेमा विचार गर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
अब भारतीय विद्युत मन्त्री खत्तरको 2 दिने नेपाल भ्रमण, नेपाल भारत ऊर्जा सहकार्यमा नयाँ गति भनेर भन्न थालेको छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, नेपाल भारतको बिचमा हिजो जुन सम्झौताहरू भयो, अत्यन्त सकारात्मक छ। जुन ट्रान्समिसन लाइनको अनि कम्पनी बनाउने कुराको जुन किसिमको यो लगातार आज केही वर्षदेखि मलाई लाग्छ अर्थात् 2021-22 देखि अत्यन्त सकारात्मक ऊर्जा क्षेत्रमा पहल भइरहेको छ। 10,000 मेगावाट हामीले निर्यात गर्ने वचनबद्धता भारतसँग गरेका छौँ। तर भारत र नेपालको बिचमा ऊर्जा, त्यसैले ट्रान्समिसन लाइन हिजो भारतका ऊर्जा मन्त्री अस्ति आउनुभयो र हिजो प्रधानमन्त्रीसँग उहाँ सहरी विकास मन्त्री पनि उहाँको जिम्मा दुई तिनवटा मन्त्रालय रहेछ। त्यसैले उहाँले ऊर्जा र सहरी विकास लगायत अन्य विषयहरूमा पनि हाम्रा मन्त्रीजीहरूसँग कुराकानी गर्नुभयो र दुई तिनवटा सम्झौताहरू भएका छन्। अनि यो हेर्दाखेरि यो प्रत्येक यो ऊर्जाको क्षेत्रमा ऊर्जा व्यापार, ऊर्जा उत्पादन यो क्षेत्रमा नयाँ नयाँ आयामहरू थपिँदै गएको छ। यसले चाहिँ के अरे यो इनर्जी कनेक्टिभिटी भारतसँगको हाम्रो बढ्दै गएर हामीले भारतसँग रहेको हाम्रो व्यापार घाटाहरू पनि कम गर्न सक्ने र यसले नेपालमा लगानीको वातावरण पनि बढ्दै गएको देख्छु म। यो अत्यन्त सकारात्मक धेरै राम्रो भएको छ। अब यस्तै कामहरू अन्य क्षेत्रहरूमा पनि हुनुपर्ने हो।
होइन, जस्तो तपाईँले भन्नुभयो ऊर्जा क्षेत्रमा राम्रो काम भएको छ, ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्नु भएको छ, त्यसो भए
लगानी होइन, यो ऊर्जा मन्त्री दीपक खड्काले मात्र गरे भएर भएको होइन। यो म तपाईँको ब्याकग्राउन्ड सुन्दै थिएँ। यो धेरै पहिलेदेखि हामीले 2021-22मै भएको, त्योभन्दा अगाडिदेखि नै हाम्रो ऊर्जा मन्त्रालयले, हाम्रो विद्युत प्राधिकरणले र अन्य निकायहरूले र नेपाल सरकारका अन्य निकायहरूले, हाम्रो दिल्लीमा भएका राजदूत र राजदूतावासले, हाम्रो परराष्ट्र मन्त्रालयले, यी सबैले लगातार 5-6 वर्षको प्रयासबाट यो भइरहेको छ। भारत सरकारको अत्यन्त सकारात्मक पहल पनि भयो, त्यसैले भएको छ। हामीले अब गएको वर्षमा के अरे भने हामी 10,000 मेगावाटको एग्रिमेन्ट गऱ्यौँ। त्योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाँदाखेरि हामीले विद्युतमा चाहिँ त्यो पोलिसी स्टेटमेन्टमा साइन गरेका थियौँ। त्यसपछि प्राइम मिनिस्टर मोदी लुम्बिनी भ्रमणमा आउँदाखेरि त्यसलाई अझ अर्को सम्झौता गरेका थियौँ। यो क्रमिक रूपमा विकसित भइरहेको हो होइन, र यो एकजनाको प्रयासले भएको मात्र होइन।
तर पहल होइन, पहल त ऊर्जा मन्त्रीले गर्नु मतलब।
यसमा म सम्पूर्ण ऊर्जा मन्त्रालय, यसका पहिलेका सचिवहरू, सहसचिवहरू, मन्त्रीज्यूहरू सबैले लगातारको प्रयासबाट भइरहेको छ र खासै भारत सरकारको सकारात्मक भूमिका पनि रहेको हुनाले यो सम्भव भइरहेको छ।
Thank you so much Vijaykant Karna,
उहाँ पनि हाम्रो दीपकजी पनि, माननीय मन्त्री दीपकजी पनि यसको लागि बधाईको पात्र हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन। तर यो सँगैसँगै म कुलमानजीलाई पनि बधाई दिन्छु। त्योभन्दा अगाडिका अहिले सुरेश अधिकारी सचिव हुनुहुन्छ, त्योभन्दा अगाडि दिनेश कुमार घिमिरेजी हुनुहुन्छ, उहाँ पनि बधाईको पात्र। यो लगायत धेरै हाम्रा पदाधिकारी यसमा इन्भल्भ हुनुहुन्छ, त्यसैले उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ।
thank you so much Vijaykant Karnaji, समय दिनुभयो नेपाली बहसलाई, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।